Subscribe now and press the bell icon. Never miss an update.
भारतीय franchise cricket league Indian Premier League IPL अन्तर्गत सन्दिप लामिछाने आबद्ध दिल्ली क्यापिटल्सले आज आफ्नो दशौं खेल साँझ नेपाली समय अनुसार 8:15 बजे किङ्स 11 पन्जाबसँग फेरोज शाह कोटला दिल्लीको स्टेडियममा खेल्दैछ। त्यसैले सो स्टेडियममा सन्दिप खेल्ने सम्भावना बलियो देखिन्छ, किनकि सो स्टेडियम स्पिन बलरहरूको लागि राम्रो मानिने गर्दछ। दिल्ली क्यापिटल्सको खेललाई फर्केर हेर्दा दिल्ली क्यापिटल्सले पहिलो खेलमा मुम्बई इन्डियनलाई 37 रनले पराजित गरेको थियो। त्यसैगरी दोस्रो खेलमा चेन्नई सुपर किङ्ससँग 6 विकेटले पराजित भएको थियो। त्यसैगरी तेस्रो खेलमा कोलकाता विरुद्ध सुपर ओभरमा विजयी भएको थियो। त्यसैगरी चौथो खेलमा पन्जाबसँग 14 रनले पराजित रहेको थियो। पाँचौं खेलमा सनराइजर्स हैदराबादसँग 5 विकेटले पराजित भएको थियो भने छैटौं खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोरलाई 5 विकेटले पराजित गरेको थियो। त्यसैगरी सातौं खेलमा कोलकातालाई 7 विकेटले पराजित गरेको थियो भने आठौं खेलमा सनराइजर्स हैदराबाद विरुद्ध 39 रनको जित निकालेको थियो। त्यसैगरी नवौं खेलमा मुम्बई इन्डियन्स विरुद्ध 40 रनले पराजित रहेको थियो। यसरी सन्दिप लामिछानेको प्रदर्शनलाई हेर्दा सन्दिप लामिछाने पहिलो र दोस्रो खेलमा सुरुवाती प्लेइङ इलेभेनमा पर्न सकेका थिएनन्। दिल्लीको तेस्रो खेलमा कोलकाता विरुद्ध सन्दीपले खेल्दै 1 विकेट लिन सफल भएका थिए भने चौथो खेलमा पन्जाब विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै 2 विकेट लिएका थिए। पाँचौं खेलमा सनराइजर्स विरुद्ध 1 विकेट लिएका थिए। छैटौं खेलमा बेङ्गलोर विरुद्ध 1 विकेट लिएका थिए। सातौं र आठौं र नवौं खेलमा प्लेइङ इलेभेनमा भने पर्न असफल रहेका थिए। अङ्क तालिकामा हेर्दा दिल्ली क्यापिटल कुल 9 खेलमा 5 जित र 4 हारसहित अङ्क तालिकामा तेस्रो स्थानमा रहेको छ। समग्रमा आइपिएल को अङ्क तालिकालाई हेर्दा पहिलो स्थानमा रहेको छ चेन्नई सुपर किङ्स रहेको छ, जसले 9 खेलमध्ये 7वटा खेलमा जित र 2वटा खेलमा हार बेहोरी 14 अङ्क बटुली पहिलो स्थानमा रहेको छ। त्यसैगरी दोस्रो स्थानमा रहेको छ मुम्बई इन्डियन्स रहेको छ, 9 खेलमध्ये 6वटा खेलमा जित र 3वटामा हार गरी 12 अङ्क बटुल्दै दोस्रो स्थानमा रहेको छ। त्यसैगरी तेस्रो स्थानमा रहेको छ दिल्ली क्यापिटल्स, जहाँ 9वटा खेलमध्ये 5वटा खेलमा जित र 4वटा खेलमा हार बेहोर्दै 10 अङ्क बटुल्दै तेस्रो स्थानमा रहेको छ। त्यसैगरी चौथो स्थानमा रहेको छ किङ्स 11 पन्जाब रहेको छ। त्यसैगरी पाँचौं स्थानमा रहेको छ सनराइजर्स हैदराबाद। त्यसैगरी छैटौं स्थानमा रहेको छ कलकत्ता नाइट राइडर्स। त्यसैगरी सातौं स्थानमा रहेको छ राजस्थान रोयल्स र आठौं स्थानमा रहेको छ रोयल च्यालेन्जर्स बेङ्गलोर रहेको छ। यसरी हेर्दा समग्रमा दिल्ली क्यापिटलको टिममा श्रेयस अय्यरको कप्तानीमा रहेको दिल्ली क्यापिटलमा Avesh Khan, B Ayyappa, AK Brains, Trent Boult, Shikhar Dhawan, Ingram, Sandeep Lamichhane, Manjot Karla, Amit Mishra, Morris, Rishabh Pant, Patel, SV Patel, KM Paul, K Rabada, S Rutherford, Jalaj Saxena, Ayush Sharma, P Sap, N Singh, R Treta, G Bihari रहेका छन्। आजको खेलमा सन्दिप लामिछाने दिल्ली क्यापिटलमा खेल्लान् कि नखेल्लान्? तपाईँको विचार, आफ्नो व्यक्तिगत विचार कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। जय नेपाल, जय नेपाली, जय नेपाली cricket.
Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time.